किने कहिले हेर भनेको भरै छैन।
यो मलाई जहाँसम्म लाग्छ फ्रान्सको पेरिसको एकदमै पुरानो यो चर्चहरूमध्ये एउटा हो। त्यो 2019तिर जस्तो लाग्छ भीषण आगलागी भएको थियो र यो चर्च लगभग पूर्ण रूपमा ध्वस्त भएको थियो, सखाप नै भएको थियो। विश्वभरको मिडियाहरूले यसलाई एकदमै कभर गरेको थियो मिडियामा, मलाई याद छ। अनि के नर्त दाम कि के हो यहाँ, नोर्ते दामी, यहीँ रिबाते नोट्रे दामे दी पेरिस भन्ने हो, त्यहाँ लेखेको रहेछ। यो त्यति पुरानो खालको हो। यहाँ ट्रम्प पनि आएको थियो क्या र एकपटक न्युजमा कहाँतिर के के पढेको थिएँ मैले। हो, त्यही एउटा विश्वकै पुरानो के भन्छ चर्चहरूमध्ये एउटा नोट्रे दामे चर्चमा आइपुगेका छौँ आज। फ्रान्सको राजधानी पेरिसमा छ यो चाहिँ। यहाँ लेखिएको छ त्यसको डिटेल अनि पिक्चरहरू सबै यो यस्तो खालको थियो होइन। अहिले ध्वस्त भएको छ आगलागी भएर, अनि आगलागीपछि ध्वस्त भए पछाडि यसको पुनर्निर्माण भइराखेको छ। अझ सकिसकेको रहेछ त्यहाँ पुनर्निर्माणको काम, तर पहिला जस्तो थियो यसलाई 100% सोही स्वरूपमा उतारिएको छ होइन। यो चाहिँ एकदमै राम्रो पक्ष यहाँको। इलेक्ट्रिक सर्ट भएर हो कि के भएर आगलागी भएको भन्ने सुनेको थिएँ मैले त्यतिखेर। त्यो मलाई अथवा बिर्सेँ मैले, अब यहाँ आउनु अगाडि हेरेर पढेर आएको भए त पुरै याद हुन्थ्यो होइन, हेरिएन। तर यो चाहिँ पुरै आगलागी भएको थियो। अहिले बनाएर चाहिँ अब पुरानै जस्तो आकारमा, पुरानै स्वरूपमा, पुरानै कल्चरल के भन्छ यो हिस्टोरिक एसेट्सको रूपमा यसलाई फेरि सम्पन्न गरिएको छ। अनि यही चर्चभित्र पस्नको लागि मान्छेहरू लाइन लागेर भित्र गइराखेका छन् है। एकपटक हेरौँ हामी पनि, अनि फुत्त यसो पसेर आऊँ न त कस्तो रहेछ भनेर मैले साथीहरूलाई भन्छु है, त्यो जान्छ कि जाँदैन। त्यहाँ इन्ट्री चलिराखेको छ, फुत्त एकताल भित्र पसेर हेरेर आउनु, भित्र छुस्स पसेर आउनु।
कहाँ
लाग्दैन होला, त्यहाँ तल मात्र जाउँ न, हामी माथि नजाने।
कहाँ टिकट काट्न पर्यो नि त।
कहाँ टिकट पर्दैन, चर्चमा जान कहाँ पैसा पर्छ?
लगइन नपर्ने त
पर्दैन कि चर्चमा जानलाई पैसा पर्दैन, यति कुरा ग्यारेन्टी गर्नु न।
टाइम लाग्छ जान त।
रिजर्भेसन होइन, रिजर्भेसनलाई छुट्टै, रिजर्भ नगरेकोलाई छुट्टै हो कि?
नगरेको मान्छे यो लाइन सबै। अनि अहिले टाइम छैन नि, त्यसरी लाइन कसरी जान्छ?
ए पहिले टिकट लिएर रिजर्भेसन गरेर जानुपर्ने। हरे राम, यो त अति यार।
भित्र सही छ जस्तो छ त्यसको मतलब। यो यत्रो लाइन पार गरेर।
यस्तो दामी के भन्छ चर्च रहेछ बाहिरपट्टि, यहीँ लाइन लागेर यो फ्रीमा जानेहरू चाहिँ लाइन यता रहेछ, टिकट काटेकोहरूलाई चाहिँ फुत्तै, टिकट नकाटेको मान्छेहरूलाई यता। यस्तो रिजर्भेसन गरेकोहरूलाई यता रहेछ होइन, पैसा नतिरिकन रिजर्भेसनलाई यता रहेछ क्या। पकड लालहरूलाई चाहिँ अलिक ढिलो रहेछ यार। के यस्तो हेर यार, चर्चमा हेर्न जानलाई नि यस्तो यार मान्छे यार, कस्तो यार। यसलाई भन्छन् क्रिस्चियन धर्मभित्रको धार्मिक विविधता यार। उयो पशुपतिमा पूजा गर्न जानलाई पहिल्यै पैसा तिरेको विशेष भक्तजनहरूलाई विशेष बात छिटो छोटो बाटो गएर पूजा गर्न मिल्ने, अरू नमिल्ने भन्ने व्यवस्था मिलाउँथे, त्यस्तै रहेछ सेम। सब डाँकाहरू जुन ठाउँमा गयो नि त्यस्तै ताल।